दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछ। बालेन शाहको सरकारले गर्दैछ नोटबन्दीको विषयमा विचार। 2046 यताका सबै भ्रष्टाचारका फाइलहरू खोल्दै बालेन शाह। यति ओम्नी र व्हाइट बडी काण्डमा हुँदैछ चिरफार। भुटानी शरणार्थी काण्डमा पक्राउ पर्दैछन् एमालेका नेता रामबहादुर थापा बादल। सरकारले सबै दलका घोषणापत्र समेटेर राष्ट्रिय प्रतिबद्धता बनाउने तयारी। गृहमन्त्री सुदन गुरुङले फेरि 81 दुवै आइजिपीलाई गृहमन्त्रीमा बोलाए। आकस्मिक बैठक सुरु हुन लागेको स्रोतले गर्यो दावी। ओली र लेखक पक्राउ पछाडिको घटनाक्रमबारे गृहमन्त्रीले लिए ब्रिफिङ। प्रधानमन्त्री बालेनलाई नेकपाको बधाई। सरकारले काममा भने ध्यान आकर्षण दिन गरे अनुरोध। शेरबहादुर देउवा पक्षले भन्यो पक्राउ पूर्वाग्रह प्रेरित छ, त्यसको प्रतिवाद गर्छौं भन्दै दिए यस्तो चेतावनी। ओली र लेखक पक्राउ प्रतिशोध हो कि अनुसन्धानको वैधानिक प्रक्रिया, के दियो त राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिक्रिया? यस विषयमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्री गुरुङले सुरक्षा चुनौतीबारे आइजिपीहरूसँग गरे 2 घण्टा छलफल। ओलीको गिरफ्तारी विरुद्ध बुटोलमा नेकपा एमालेका कार्यकर्ताहरूले गरे प्रदर्शन। गृहमन्त्री गुरुङ र दुई आइजिपी बीच फेरि पनि भयो छलफल। थप नेताहरूको पक्राउ गर्ने विषयमा गरिँदैछ छलफल। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने कदमबाट द्वन्द्व सिर्जना नहोस् भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए यस्तो प्रतिक्रिया। झोले भनेको आरोपमा कुटिएका युवराज ओली प्रहरीले धकेल्दा भिडमा पुगे, केही नबोली कुटाई खाए, अन्तिममा दिए यस्तो चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा एमाले आज पनि देशभरि गर्दैछ प्रदर्शन। सरकारका प्रवक्तासँग वार्ता, कोहीप्रति पनि प्रतिशोध साधेका छैनौँ, सरकारले आफ्नो काम गरेको छ। सरकारी कदमप्रति नेकपाको ध्यान आकर्षण, बालेनलाई दियो बधाई। प्रधानमन्त्री बालेन शाहको यस्तो बन्यो सचिवालय, सल्लाहकारमा को को भए त नियुक्त, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री र गृहमन्त्रीलाई महेश बस्नेतको सुझाव, प्रहरीलाई लाठी मात्र दिनु, आन्दोलनमा मानवीय क्षति भए फेरि जेल जानु पर्ला भन्दै दिए यस्तो चेतावनी। ओली र लेखक पक्राउ प्रकरण, गृहमन्त्रीले दिए सुरक्षा संयन्त्रलाई ब्रिफिङ। महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी फेरि पनि पुग्यो गुन्डु। वीरगञ्ज नाका हुँदै 2000 भन्दा बढी एलपी ग्यासका बुलेट भित्रिए नेपाल। ओलीको पक्राउको विरोधमा गुल्मीमा पनि मसाल जुलुस गर्दै गरियो विरोध प्रदर्शन। सरकारले ओली र लेखकको गिरफ्तारी प्रतिशोध होइन भन्ने कुरा यथाशीघ्र पुष्टि गर्नुपर्छ भन्दै घनश्याम भूषालले दिए यस्तो प्रतिक्रिया। रमेश लेखकलाई प्रतिशोध साधेर पक्राउ गरेको देउवा पक्षको निष्कर्ष, प्रतिवादमा उत्रिन पार्टी पंक्तिलाई आह्वान। एमालेका 7 कार्यकर्ता पक्राउ परेका छन्, घाइते भने कोही भएका छैनन् भन्दै दियो यस्तो प्रतिक्रिया। बालेन शाहलाई हिन्दू राज्य फर्काउने अभियानमा लाग्न दुर्गा प्रसाईको आग्रह। अपरिपक्व ढङ्गले ओली र लेखक पक्राउ गरियो, मुलुकमा द्वन्द्व बढाउन सक्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिइन् यस्तो चेतावनी। ओली र लेखकको पक्राउको विरोधमा कञ्चनपुरमा नेपाली काङ्ग्रेस र एमाले संयुक्त विरोध प्रदर्शन गर्ने तयारी। एमालेका प्रदर्शनकारीहरूले गरे माइती घरमा सवारी साधनमा तोडफोड। ओली र लेखकलाई पक्राउ गरेको बालेन सरकारले साहसिक कदम चाल्यो भन्दै प्राध्यापक एसडी मुनिले दिए यस्तो प्रतिक्रिया। एमालेका पूर्व सभासद करणबहादुर मल्ल परे पक्राउ। गौरीबहादुर कार्कीको सेनाको ब्यारेकमा राख्ने बारे हुँदैछ छलफल। उप प्रधानमन्त्री र राज्य मन्त्री बिनाको सरकार अहिले पछिल्लो समयमा सबैभन्दा लोकप्रिय सरकार बन्न सक्ने गरियो अनुमान। लेखक पक्राउ पछाडि प्रकट भए दुई काङ्ग्रेस। शेरबहादुर देउवा पक्षले भन्यो प्रतिशोध हो, गगन थापाले भन्यो सरकारको नियमित काम। काठमाडौँको ढुङ्गे अड्डामा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। जेएनजी आन्दोलन प्रकरणमा छानबिन गरेको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको सुरक्षा जोखिम बढेपछि सेनाले दियो सुरक्षा। अब पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारणा गरेका नेपाली राजनीतिका नेता, उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने भएको छ। यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय शुक्रबार बसेको पहिलो मन्त्री परिषदको बैठकले गरेको हो। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी सहयोग कार्यसूचीको 43 औं नम्बरको बुँदामा यस्तो समिति गठन गर्ने उल्लेख गरेको छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रविधि तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको उक्त बुँदामा भनिएको छ। सम्पत्तिको सबैमा सबैभन्दा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनेछ भने।
नेताहरूको पनि सम्पत्ति छानबिन गर्ने बताइएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने भएको छ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ। छानबिन प्रक्रियाको लागि कानुनी मापदण्ड प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसका आधारमा पनि सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउन पनि उक्त बुँदामा उल्लेख गरिएको छ। समिति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहनेछ भने समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश हुने भएका छन्। 100 कार्यसूचीको 43औं बुँदामा यस्तो समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्न लगायतका अधिकार दिने भनिएको छ। सरकारले 100 कार्यसूचीको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको शीर्षक अन्तर्गत यो बुँदा समावेश गरेको बुझिएको छ। त्यस्तै सुशासन, प्रबन्धन, भ्रष्टाचार र सार्वजनिक सेवा प्रवाहको पारदर्शिता र जवाबदेहिता अभिवृद्धि र राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गर्ने गरी कार्यान्वयनमा ल्याउने भनिएको छ। भ्रष्टाचारको नियन्त्रणका लागि प्रणालीगत बनाउनको लागि नेपाल राष्ट्र बैङ्कले 100 दिनभित्र बैङ्क खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिलाई समेट्ने गरी डिजिटल सम्पत्ति लगायत स्थापना गर्ने, त्यसको जोखिमका आधारमा सङ्केत प्रणाली पनि लागू गर्ने तथा कारोबारको स्वचालित रूपमा पहिचान गरी सम्बन्धित निकाय मार्फत अनुसन्धान प्रक्रिया अगाडि बढाउने भनिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रिय तथा राष्ट्रसङ्घीय सम्बन्धित अनुकूल हुने गरी भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गर्ने उल्लेख गरिएको छ। यस्तै सरकारले आम निर्वाचनमा सहभागी सबै राजनीतिक दलका घोषणापत्र र प्रतिबद्धता पत्रलाई एकीकृत गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले पारित गरेको 100 बुँदे शासकीय सुधार कार्यसूची मार्फत सरकारले दलहरूका कार्यान्वयन योग्य योजना अथवा एजेन्डालाई समेटेर साझा स्वामित्व स्थापना गर्ने घोषणा गरेको छ। यसरी तयार पारिएको राष्ट्रिय प्रतिबद्धतालाई सरकारले वार्षिक नीति तथा कार्यक्रम, बजेट र सुधारका एजेन्डाहरूमा आबद्ध गर्ने भएको छ। यसको तत्काल कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरेर जिम्मेवारी दिने सरकारले बताइरहेको छ। गत फागुन 21 गते सम्पन्न आम निर्वाचनबाट प्राप्त जनादेशलाई संस्थागत गर्ने र सरकारको कामलाई नतिजामुखी बनाउने यो कदम चालिएको समेत बुझिएको छ। सरकारले अब डेलिभरी बेस्ड गभर्नेन्स नतिजाको आधारमा शासकीय प्रबन्ध लागू गर्ने भएको छ। यस अन्तर्गत प्रत्येक महिनाको 7 दिनभित्र प्रमुख 10 कार्य र त्यसको समय सीमा सहितको कार्ययोजना प्रधानमन्त्री कार्यालयमा पेश गर्नुपर्ने बताइएको छ। यस्तै गृहमन्त्री सुदन गुरुङले शनिबार साँझ नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकलाई सिंहदरबारमा बोलाएका छन्। गृहमन्त्रीले बोलाएपछि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल सिंहदरबार पुगेको बुझिएको छ। उनीहरू पुगेसँगै सरकारले चाल्न सक्ने सम्भावित सुरक्षा कदमको विषयमा पनि गम्भीर छलफल भएको बुझिएको छ। बालेन्द्र शाह प्रधानमन्त्री भएसँगै पुराना दलका नेताहरू जोडिएका फाइल खोलेर धरकपट बढाउने तयारी गरिएको बुझिएको हो। उनीहरूसँग नेपाल प्रहरीको कार्य विभागका एआइजी उमाप्रसाद चतुर्वेदी उपाध्यायको प्रहरी प्रमुख एआइजी ईश्वर कार्की र सशस्त्र प्रहरीका कार्य विभाग प्रमुख गणेश ठाडा मगर पनि सिंहदरबारमा आएको बुझिएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले शनिबार बिहान पक्राउ गरेपछि नेपाल कम्युनिस्ट पार्टी एमाले देशव्यापी रूपमा विरोध कार्यक्रम गरेको छ। उता काङ्ग्रेसको एउटा समूह पनि आन्दोलनमा उत्रिएको छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र अब अगाडि कस कसलाई पक्राउ गर्ने भन्ने विषयमा पनि छलफल भएको बुझिएको।